Hello and hi everyone, welcome and welcome back to my channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ म 3-4 दिनपछि आउँदैछु। मैले सोचेँ चाहिँ म डेली नै भिडियो बनाएर हाल्छु होला भनेर, तर चाहिँ मलाई अलिकति सन्चो भएको थिएन, घाँटी दुख्ने, आँखा पनि मेरो अलिअलि रातो रातो भइरहेछ, अनि त्यही भएर चाहिँ म आउन पाएको थिएन, भिडियो पनि बनाउनु पाएको थिएन। यस्तो भयो कि मलाई यस्तो यहाँ पोखरामा यस्तो गर्मी छ नि त, अनि त्यही भएर मैले चाहिँ एकदम चिसो चिसो पानीहरू मजाले खाइदिने कि, अनि अलिअलि घाँटी दुख्न लाग्यो, त्यही पनि मैले चिसो पानी चाहिँ कन्टिन्यू गरिरहेको थिएँ। अनि त्यही भएर चाहिँ अनि अलिक बेस्सरी दिन दुख्यो, त्यही भएर मैले अहिले चाहिँ चिसो पानी चाहिँ खाएको छैन। त्यही भएर चाहिँ अनि म भिडियो पनि बनाउनु पाएको थिइनँ, अनि यस्तै बिजी पनि भइरहेको थिएँ नि त। अनि वेदर पनि अलिक खासै राम्रो पनि छैन कि, दिन चाहिँ अलि राम्रो भयो भने चाहिँ भिडियो पनि अलि राम्रो देखिन्छ नि त। अनि त्यही भएर त्यही पनि आज भो बनाइदिउँ, किनभने मैले चाहिँ अब यो जुलाई महिनामा चाहिँ म रेगुलरली डे वानदेखि नै भिडियो हाल्छु भनेर मैले सोच विचार गरेको छु। हेरौँ कस्तो हुन्छ है। यो जुलाई महिनाको फर्स्टबाट चाहिँ म सेल्फ मेकअप कसरी गर्ने, तर मलाई पार्लरमा गएर मलाई मेकअप गर्न मन लाग्दैन, मलाई घरमै आफूले नै मेकअप गर्न मन लागेको छ, तर मलाई मेकअप गर्न आउँदैन भन्यो भने उहाँहरूको लागि चाहिँ मैले भिडियो बनाउन जाँदैछु है। यो मेकअप चाहिँ तपाईँहरूले चाहिँ सेल्फ मेकअप हो, तपाईँहरूले यो चाहिँ घरमा बसेर गर्न मिल्छ यो मेकअप। यतिको मेकअप जान्नुभयो भने चाहिँ तपाईँहरू बाहिर जान पर्दैन, पैसा तिरेर मेकअप गर्न पर्दैन। यतिको मेकअप गर्न जान्नुभयो भने चाहिँ जतासुकै जाँदा पनि तपाईँहरूले चाहिँ आफै मेकअप गरेर जान सक्नुहुन्छ। र भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिचिदिनु होला। यस्तो गर्नुभयो भने चाहिँ मेरो भिडियो चाहिँ सुरुमा नै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ। अब चाहिँ म सेल्फ मेकअपको लागि के के गर्नुपर्छ, के के चाहिन्छ भनेर भन्दैछु है। सेल्फ मेकअपको लागि चाहिँ हामीलाई धेरै चिजहरू चाहिँ खासै चाहिँदैन, तर त्यही पनि तपाईँहरू भास्टमा जानुहुन्छ भने चाहिँ चाहिन्छ, तर होइन मलाई नर्मल भए पनि हुन्छ मलाई भन्यो भने चाहिँ त्यस्तो धेरै सामान चाहिँ चाहिँदैन। र सेल्फ मेकअप गर्नुभन्दा अगाडि चाहिँ सबै एकदमै जान्नुपर्ने कुरा भनेको चाहिँ आफ्नो स्किन केयर हो। अब कस्तो टाइपको स्किन छ, मैले अरू अरू मेरो प्रिभियस भिडियोहरूमा पनि धेरै भनेको छु, कस्तो स्किन छ त्यो अनुसारले चाहिँ हामीले मेकअप गर्नुपर्छ। तपाईँहरूको स्किन ओइली छ, कम्बिनेसन छ, ड्राई छ, सेन्सिटिभ छ भने चाहिँ त्यही अनुसारको मेकअप गर्नुपर्छ, नत्र भने चाहिँ त्यो मेकअपले चाहिँ झन् राम्रो देखाउनुभन्दा झन् नराम्रो देखाउन सक्छ। त्यसैले चाहिँ अनि स्किन केयर गर्न एकदम जरुरी छ। अनि आफ्नो स्किनको टेक्स्चर बुझ्न एकदम जरुरी छ। मेरो स्किन कस्तो टाइपको छ, कस्तो अन्डरटोनमा पर्छ मेरो भनेर चाहिँ एकदम जान्न पनि जरुरी हुन्छ है। आज चाहिँ म हजुरहरूलाई चाहिँ सुरुवातमा के के गर्नुपर्छ भनेर सिकाउँछु, अनि त्यसपछि चाहिँ अनि बाँकी भागहरूमा चाहिँ सेल्फ मेकअपको अरू पार्टहरू चाहिँ म पार्ट पार्ट गरेर राख्नेछु है। र अब सुरुमा चाहिँ हामी स्किन केयरको कुरा गरौँ। स्किन केयर गर्ने भनेको चाहिँ अब हजुरहरूले क्लिन्जिङ गर्नुहोस्, अनि त्यसपछि क्लिन्जिङ गरेपछि हजुरहरूको स्किनमा के को प्रब्लम छ अथवा प्रब्लम छैन भने के लगाउँदा राम्रो हुन्छ त्यो सिरम युज गर्नुहोस्, मोइस्चराइजरहरू लगाउनुहोस्, अनि सनस्क्रिन लगाउनुहोस्। सनस्क्रिन दुई थरीको हुन्छ, एउटा फिजिकल सनस्क्रिन, एउटा केमिकल सनस्क्रिन। आफ्नो स्किनलाई कस्तो सनस्क्रिन सुट हुन्छ त्यो सनस्क्रिन लगाउनुपर्छ है। अनि पहिला मेकअप गर्नुभन्दा अगाडि चाहिँ आफ्नो स्किनलाई मजाले प्रेप गऱ्यो भने चाहिँ बल्ल मेकअप एकदम राम्रो फ्लोलेस टाइपको देखिन्छ है। सुरुमा चाहिँ अब हामीले फाउन्डेसन लगाउँछ नि त, डाइरेक्ट देखिने भनेको त फाउन्डेसन हो। अनि त्यो फाउन्डेसन लगाउनुभन्दा अगाडि चाहिँ हामीले के के लगाउने त, के के गर्ने त पहिला त्यो भन्छु होइन। अनि त्यसपछि हाम्रो स्किनलाई सुट हुने फाउन्डेसन कुन हो त्यो चुज गर्नु पनि म हजुरलाई सिकाउँछु है। आजको यो डे वानमा चाहिँ हामी यति नै सिक्नेछौँ। सुरुमा चाहिँ अब हजुरहरूले मजाले स्किनलाई चाहिँ एकदम राम्रोसँग क्लिन गर्नुहोस्। क्लिन्जिङ गरिसकेर आइसक्नु भयो नि, त्यसपछि त यस्तो एउटा वेट टिस्यु पेपर लिनुहोस्। यो बेबी वाइप्स हो, यही लिए नि हुन्छ, केही पनि हुँदैन, नत्र चाहिँ वेट टिस्यु पेपर एउटा लिनुहोस् है। अनि त्यसपछि चाहिँ आफ्नो फेसलाई मजाले चाहिँ पुस्नुहोस्, किनभने यसरी पुस्दाखेरि चाहिँ हजुरको स्किनमा बाँकी रहेको मेकअपहरू पनि निस्किन्छ क्या है। अनि यसरी पुस्नुहोस्। मेरो चाहिँ एकदम पफी आइज छ कि एकदम, अनि मेरो झन् अलि आँखा दुखेछ नि त, त्यही भएर अझै नि बढी देखिरहेछ है। घाँटीमा पनि यसरी पुस्ने होइन।
त्यसपछि चाहिँ म यो टोनर लगाउनु पर्यो नि त सुरुमा, अनि म चाहिँ यो टोनर युज गर्छु है। यसले चाहिँ हाम्रो डार्क स्पटहरूलाई रिड्युस गर्ने काम गर्छ, अनि त्यसपछि मेलानिनलाई कन्ट्रोल गर्छ, अनि त्यसहरूलाई पनि मिनिमाइज गर्ने काम गर्छ र सुदिङको पनि काम गर्छ यसले। यो वाला टोनर युज गर्छ, नत्र भए चाहिँ म यदि चाहिँ मेरो स्किन अलिकति ओइली ओइली भएको टाइममा चाहिँ म यो फेरि म यो ओसियाको टोनरले चाहिँ स्प्रे गर्छु अनि फेरि सफा गर्छु है। अनि त्यसपछि यस्तै टोनर लगाउनुपर्छ हजुरहरूले पनि है। क्लिन्जिङ गरेर आउनुभयो नि फेस, त्यसपछि यसरी यस्तै टोनर लगाउने, यस्तै लगाउने टोनर। यो भनेको चाहिँ बेसिक हो है, स्किन प्रेप गर्ने बेसिक थिङ्स हो, त्यही भएर यसलाई छुटाउनै हुँदैन, यसलाई एकछिन सुक्न दिने। सिरम लगाउँछु, यो डक्टर रासेलकै सिरम हो। यसले पनि यो एन्टी एजिङवाला हो, अनि यसले हाम्रो स्किनलाई चाहिँ एकदम रिपेयर गर्ने काम गर्छ, अनि एकदम इलास्टिसिटीलाई चाहिँ एकदम कन्ट्रोल गर्छ। जब हामी एज बढ्दै जान्छ त हाम्रो इलास्टिसिटी कमजोर हुँदै जान्छ, अनि त्यसले गर्दा चाहिँ हाम्रो यस्तो रिङ्कलहरू बस्ने गर्छ नि त। अब म चाहिँ यो लाउँछु। यो सिरम चाहिँ हजुरहरूले स्किप गर्न पनि सक्नुहुन्छ, यो चाहिँ हजुरहरूले मेकअप पछिको रुटिनमा पनि सामेल गर्न सक्नुहुन्छ। सिरम लगाएर अलिकति सुकेपछि चाहिँ म सेराभीको यो मोइस्चराइजर लगाउँछु। मोइस्चराइजर लगाइसकेपछि स्किनमा एकछिन अब्जर्भ हुन दिने, अनि त्यसपछि बल्ल म सनस्क्रिन लगाउँछु। अब चाहिँ म यो डक्टर रासेलकै सनस्क्रिन पनि लगाउँछु। अब हामीले यसरी सनस्क्रिन लगाइसकेपछि चाहिँ एकछिन हाम्रो फेसमा चाहिँ यो चिजहरू अब्जर्भ हुन दिनुपर्छ है। सुरुमा चाहिँ हामीले स्किन प्रेप गर्दा के के गर्नुपर्छ भन्दा हजुरले थाहा पाइसक्नुभयो होला। सुरुमा हामीले लगाउँछौँ टोनर, पहिला क्लिन्जिङ गर्ने, त्यसपछि टोनर लगाउने, अनि त्यसपछि सिरम लगाउने, अनि त्यसपछि मोइस्चराइजर लगाउने, त्यसपछि बल्ल हाम्रो फाउन्डेसन एप्लाई हुन्छ। हजुरहरूले आजको भिडियो हेरेर केही सिक्नुभयो कि नै त्यो पनि कमेन्ट गर्नुहोला। र आजको भिडियो यति नै रहेको छ। भोलि फेरि म अर्को भिडियो लिएर आउनेछु। Till then, take care, bye bye.